तपाईँ यो दुर्घटनामा परेर जुन हात यो के भएको हो खास अलिकति यो पनि बताइदिनु।
यो चाहिँ मेरो किचनमा चप्पल चिप्लेर म लडेको हो।
यत्तिकै काम गरेर हेर्नुहोस्, यत्तिका जना मान्छे छन्, त्यो त लाइभ देखिएको कुरा हो नि त वर्षौँदेखि। अनि बिचमा बसेर चिटिक्क कपाल कोरेर म फलानु पर्साई, म फलानु गुरुङ, म फलानु यो भनेर चाहिँ उहाँहरूको नाम बेचेर हाम्रो नाम बेचेर
म काहीँ बाटोमा दुर्घटना भएको होइन, घरमै हुने बेलामा उयो दशा लागेपछि के को ठेलामा अल्झेर नि मरिन्छ भने जस्तो मेरो ग्रह चलेको थियो होला होइन, केही चोटपटक लाग्नुपर्ने यो उमेरमा थियो होला।
रहोस् भावना रिमा सेवा समाज सब परिवारको तर्फबाट हजुरलाई जन्मदिनको लाखौँ लाख शुभकामना।
अरूको नाम बेचेर अनि यहाँ पैसा खाइदिन्छन्। अनि त्यस्तै व्यक्तिहरूलाई चाहिँ फेरि देश विदेशमा पसिना बगाएर चाहिँ नि साँच्चीकै सेवामा लगाउँछु भन्ने व्यक्तिहरूले त्यस्तै व्यक्तिहरूलाई चाहिँ विश्वास गर्नुहुन्छ।
पत्याउनु।
मैले खुवाउन सकेँ भने यो बुवा आमाहरूको आशीर्वादले नै मलाई राम्रो होला, राम्रो भइ नै रहेको छ भन्ने चाहिँ मेरो मनमा आएर चाहिँ म आज यो ठाउँमा आएँ र म चाहिँ उहाँलाई एकदमै कोटी कोटी नमन गर्न चाहन्छु। उहाँको एकदमै काम योबाट हामीले पनि केही अनि मैले।
त्यसले गर्दा चाहिँ अझ भगवान्ले मिलाएरै एउटा देब्रे हातमा, अब यही दाहिने हातमा अझ मलाई धेरै गाह्रो हुन्थ्यो, यही चोट मलाई टाउकोमा लागेको अझ धेरै गाह्रो हुन्थ्यो। ए धन्न भयो, तर यति मात्रै भएर मेरो दशा कटेको हो। अब यो चाहिँ एक हप्ता भयो मेरो अपरेसन गरेको, आज ठ्याक्कै एक हप्ता भयो। भोलि डक्टर कहाँमा जानु छ, देखाउनु छ, यहाँ रडै राखेको छ होइन।
अनि यो यस्तो हात भइसकेपछि अहिले बुवा आमाहरूलाई कसरी तपाईँले हेरचाह गरिराख्नु भएको छ अथवा के छ यसमा? गाह्रो पर्ला यो
यस्तो छ, अब एक दिन म हस्पिटल बस्दाखेरि यहाँ कोलाहल चिचाउट हुन्छ, एउटा मूर्ति खम्बा नै बन्यो भने आमा आएर त्यहाँ ढोकामा बसेर पनि यहाँ आएर ल न के भन्छ, भित्र पस्दा पिएचडी बाहिर हुन खोज्नुभयो, आमालाई दुःख भएछ के भयो यस्तो भन्नुभयो होइन। अब यो सबै कुराहरू उहाँहरूलाई म देखिसकेपछि उहाँहरू यसै शान्त हुनुहुन्छ होइन, ल न यो गर ऊ गर अराई पराई गराएर पनि मैले ठेगिरहेको छु। यदि म 10-8 दिनै हस्पिटल लड्नु परेको थियो भने चाहिँ हामी यहाँ मेरो बर्बादै हुन्थ्यो, गाह्रो होइन बर्बादै हुन्थ्यो।
झन् गाह्रो।
यहाँ त्यो खालको हुन्छ नि, कसैले कसैलाई टेर्दैनन्, कसैले कसैलाई गन्दैनन्। अनि त्यसले गर्दा आफू म अहिले 10 दिन 12 दिन भयो म घर पनि गएको छैन, कहीँ पनि गएको छैन, म यहीँ बसेर नै मैले उहाँहरूकै साथमा रहेर चाहिँ एउटा आवाज मात्रै दिँदा पनि र आफूले यसो अपरेसनै गरेको आज एक हप्ता ठ्याक्कै भयो।
अपरेसन गरेको पनि भन्ने कुरो सुनेको थिएँ मैले, अपरेसन गर्नुभयो। हुन्छ, जन्मदिन पनि हो होइन, र आज एनिभर्सरी पनि परेको अवसरमा तपाईँहरू सबैजना यहाँ आउनुभएको छ होइन, बा आमाको लागि विशेष खाना भोजन गर्नुको लागि, गराउनको लागि के भन्नुहुन्छ यो विषयमा आज?
होइन, मलाई त असाध्यै खुसी लागेको छ। सबभन्दा पहिला आज जन्मदिन पर्नुभएको म आमा भनेर सम्बोधन गर्छु, सरस्वती चौलागाई, बुवा आकाश चौलागाई, उहाँहरूको आज पर्न गएको वैवाहिक वर्षगाँठ भन्छु म चाहिँ होइन। आजको दिन विवाह गर्नुभएको 23 वर्ष पुरा भएछ र आज आमाको जन्मदिन पनि परेको रहेछ। उहाँले धेरै पहिलादेखि नै यो सामाजिक सेवामा चाहिँ नि उहाँको मन जहिले पनि गइरहने, अनि हुन्छ नि एउटा पहिलेदेखि नै एउटा रिमा समाज सेवामा यति राम्रो गर्नुभएको छ, कसरी जाने होला होइन। प्रायः जसो धार्मिक काममा, धर्म गर्ने काममा कतै न कतै काहीँ न काहीँ सेवा गर्ने ठाउँमा पुगिहाल्नुहुन्छ आमा चाहिँ होइन। अनि अस्ति एउटा तिजको कार्यक्रम भएको थियो हाम्रो परिवर्तन मिडियाबाट, अनि त्यसमा चाहिँ रिमा दिदी आउनु भएको थियो अतिथिको रूपमा। अनि आमाहरू अब हाम्रो पूजा के अरे पवित्राको चाहिँ नि भाउजू होइन हाम्रो, अनि त्यसपछि त्यहाँ चाहिँ कुरा भएको थियो र आउने अवसर जुऱ्यो। अघि दिदीले भन्नुभयो नि, रिमा सेवा समाजमा पहिलोचोटि आएको म, मेरो ठुलबुवाको छोरी धेरै अगाडिदेखि चिन्जान हो, म आउनु पाइनँ।
तर चिनजान त धेरै अगाडिदेखि रहेछ है,
अब दिदीले भन्नुभयो जुरायो, मलाई अहिले आउने बित्तिकै पनि लाग्यो कि मनमा ओहो यस ठाउँमा आउनु जुराएको आजै रहेछ, पहिला जुराएको रहन्छ, भगवान्ले जुराउनुपर्छ भन्थे, यही रहेछ क्यारे भनेर लाग्यो। किनकि यत्तिकै आमा बाबाहरूदेखि 65-70 जनाभन्दा बढी सानो बस्ने ठाउँ होइन, ओहो अब अलिकति ठुलो ठाउँ कतैतिर बनाउँदै हुनुहुन्छ अरे भन्ने पनि सुन्नु चाँडै बनाओस्, त्यसको लागि बरु हामीले के गर्न सक्छौँ। देश विदेशमा रहनुभएका दाइ भाइ दिदीबहिनीहरू हुनुहुन्छ, ठुला उदार मन भएका होइन, वास्तवमा साँच्चीकै समाजसेवा गर्ने व्यक्तिहरूमध्ये टप 3 टप 4 मा पर्ने चाहिँ रिमा सापकोटा हो क्या। अनि रिमा सापकोटा, विनयजङ बस्ने, अरू जङ बस्ने, अरू सापकोटाहरू हुन्छ नि त, यो राम्रो साँच्चीकै काम गरेर हेर्नुहोस्, यत्तिका जना मान्छे छन्, त्यो त लाइभ देखिएको कुरा हो नि त वर्षौँदेखि। अनि बिचमा बसेर चिटिक्क कपाल कोरेर म फलानु पर्साई, म फलानु गुरुङ, म फलानु यो भनेर चाहिँ उहाँहरूको नाम बेचेर हाम्रो नाम बेचेर अरूको नाम बेचेर अनि यहाँ पैसा खाइदिन्छन्। अनि त्यस्तै व्यक्तिहरूलाई चाहिँ फेरि देश विदेशमा पसिना बगाएर चाहिँ नि साँच्चीकै सेवामा लगाउँछु भन्ने व्यक्तिहरूले त्यस्तै व्यक्तिहरूलाई चाहिँ विश्वास गर्नुहुन्छ।
पत्याउनु।
अनि उहाँहरू पछि चाहिँ नि हामीलाई फेसबुकमा म्यासेजमा उहाँलाई पनि कति आएको होला, मलाई नै आउँछ, ला त्यो मान्छे त सम्पर्कमै छैन, फेसबुक पनि बन्द गरिदियो, कस्तो रहेछ, ठग रहेछ भन्नुहुन्छ। त्यसरी पछुताउनुभन्दा रिमा समाज सेवाबाट आज हामी आउनु पाएको छौँ। आज आमा आकाश लगाएर बुवा के अरे बुवा र आमाको चाहिँ आज युनिभर्सिटी पनि आज रिमा दिदीको आउनु पाइएको छ, यत्तिका बा आमाको आशीर्वाद दिन पाइएको छ, हामी सबैजना आएको छौँ। मैले चाहिँ यति भन्दा भन्न चाहन्छु कि रिमा दिदीले परिकल्पना गर्नुभएको एउटा ठुलो घर, अघि बाबाआमाहरूले पनि भन्नु भने ठुलो नयाँ घर भएदेखि सब फराकिलो हुन्थ्यो, बस्नलाई हुँदैन हो। तर खम्चा त्यही त बन्दैछ नि, बन्दैछ।
भवन त अहिले बनाउँदै हुनुहुन्छ, तर यद्यपि अझै सकिएको छैन, केही कुराहरू आर्थिक अभावको कारणले अगाडि नबढ्न सकेको भन्ने कुराहरू पनि आइरहेछ।
त्यही त त्यो आर्थिक अभाव।
के भन्नुहुन्छ आम दर्शक श्रोता अथवा भनौँ कोही व्यक्तिले चाहिँ दान स्वरूप चाहिँ भवन बनाउनुको लागि कोही आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने तपाईँको तर्फबाट के छ?
मैले त्यही भनेँ त सबैलाई हात जोडेर दसौँलाई जोडेर मैले नमस्कार पनि गरेँ। म विनयजङ बस्ने थाहा छँदैछ होइन। अब दिदीबाट म इन्सपायर क्या, मेरो ठुलुबाको छोरीको कुरा गर्दै थिएँ मैले होइन, मेरो आफ्नै तेह्र दिने दाजुभाइ, मेरो घर सँगसँगै अलिकति पर जोडिएको ठुलुबाको छोरी नानी नानी भन्थ्यौँ हामी। अनि त्यो नानी चाहिँ नि अलिकति सुस्थ मनस्थितिको पनि सबै कुरा बुझ्ने जान्ने, तर अलिकति त्यस्तै थिए, घाउ भएछ। पछिबाट दिदीको घरमा यता रामेश्वरी दिदी भन्थ्यौँ हामी, सीतापाइलामा लगाएर राखेको छ भनेर वर्षौँसम्म त्यता हुन्थ्यो। त्यहाँबाट पनि थाहा थिएन हामीलाई। पछिबाट चाहिँ नि रिमा समाजसेवामा हुनुहुँदैछ, मृत्यु भयो भन्ने कुरा आयो होइन। अनि पछिबाट कहाँ के भएछ त भनेर जाँदाखेरि रिमा दिदीले आफैले यहाँबाट त्यही ठाउँ यहीँबाट चाहिँ नि त्यहाँ आर्यघाटसम्म लिएर आएर दिदी आफै मलाई हामी भन्नुभएको थियो। हामी मिलेर दागबत्ती गऱ्यौँ। मेरो त परिवार पनि, मेरो त दिदी पनि हो, मेरो दिदीकै बहिनी पर्थ्यो होला, यहीँ नै हेर्नुहोस् त।
यहीँ परान गएको
भनेपछि त्यो बेलामा दिदीले गर्नुभएको त्यो काम देखेर पनि मलाई एकदम म इन्सपायर भएको थिएँ। विभिन्न कार्यक्रममा भेट हुन्थ्यो। आज आउने मौका जुरिया छ। दिदीले गर्नुभएको काम साँच्चीकै सबैले आफ्नो आफ्नो ठाउँबाट एउटा कर्म गर्नुभएको होला, तर हामीले देखेको होइन, हामीले देखिरहँदाखेरि पनि दिदीले दुःख गरेर होइन धेरैजना व्यक्तिहरूलाई हेर्नुहोस् त, यहाँ पिएचडी बा भनेर सबैले चाहिँ यहाँ हुन्थे, पिएचडी बा पनि हुनुहुँदो रहेछ भनेर धेरैले प्रयोग गरे। कहिले कता लगाएर घुमायो, कहिले कता लगाएर फोटो खिचायो, कहिले कहाँ लगेर के गरायो, कहिले कहाँ लगेर के हुँदा हुँदा अम्बिका ट्रस्ट खोल्यो उहाँको नाउँमा
ट्रस्ट खोले, रोमाकान्त भण्डारी ट्रस्ट खोले, कहाँ गयो त्यो ट्रस्ट थाहा छैन अहिले।
होइन। अनि त्यो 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 खालका व्यक्तिहरू तिमीहरूलाई पाप लाग्छ भने ऊ पिएचडी बा त्यहाँ अहिले चाहिँ फोटो देखाएर चाहिँ उ गर्दैन, पिएचडी बा नै हुँदैन उहाँलाई।
पिएचडी भयो रोमाकान्त भण्डारी।
रमाकान्त भण्डारी पिएचडी बालाई धेरै ठाउँमा घुमायो तिमीहरूले, धेरै पैसा पनि उठायो तिमीहरूले, घुमाउनुको कारण नै पैसा उठाउनु हो। अनि तिमीहरू जस्तो अपराधी मान्छेहरू हो, आऊ यहाँ फेरि रिमा सेवा समाजमा तिमीहरू दुई पाँचजना व्यक्ति एक फेरि आएर हेर, त्यो तिमीहरूलाई गरेको छ नि, हामीले त यति पैसा उठाएर पिएचडी बाको नाउँमा, यो हाम्रो यो के अरे चाहिँ नि हाम्रो अम्बिकाको नाउँमा, यहाँ बसेका कति अरूको नाउँमा, रिमाकै नाउँमा, रिमा सेवा समाजलाई हामीले गरिदिन्छौँ, नजिक छौँ, फोटो खिचेर म फलानु पर्खाएँ हजुर, रिमा त मेरो साथी हो भन्दै यस्ता धेरै हजारौँ साथी आएर खाइदिए पैसा। त्यो रिमा दिदीलाई थाहा छ, मलाई थाहा छ, हामीलाई धेरैलाई थाहा छ। त्यही भएर त्यस्ता खालका छट्टु पाँच सातजना छन्, एउटा गिरोह छ। देश विदेशमा पसिना बगाएर काहीँ सेवै गर्नुपर्छ है भनेर चाहिँ नि बसिरहेका व्यक्तिहरू आज आमा जसरी आउनुभयो त्यसै गरी यही नेपाल अधिराज्यमा हुनुहुन्छ भने आउनुहोस्, एकपटक रिमा समाज सेवामा आउनुहोस्, रिमा दिदीलाई भेट्नुहोस्, यहाँको बाआमासँग एकपटक हेर्नुहोस् क्या यहाँको स्थिति। मलाई भित्र छिर्ने बित्तिकै अघि पानी पनि परिरहेको थियो, मौसम पनि त्यस्तै भएर हो कि हेत्तेरी म यो ठाउँमा पहिले आउनुपर्ने हुन त म आएर त के पनि हुन्थेन सर होइन। तर कस्तो लाग्थ्यो भनेदेखि यो ठाउँमा म आउन साँच्चीकै यो पवित्र ठाउँ होइन, यो मन्दिर जस्तो ठाउँ, यहाँ हजारौँ हेर्नु यहाँ चाहिँ नि बा आमा यस्ता चाहिँ नि परिवारबाट पर भएका यस्ता व्यक्तिहरूले आश्रय पाएका छन् होइन, यहाँ बसोबास गर्न पाएका छन्। त्यो आश्रय दिने आज रिमा दिदीले धेरैजना व्यक्तिलाई आश्रय दिनुभयो, आफ्नै हातले जलाउनु भयो यिनै मृत्यु भएकाहरूलाई, धेरै प्रहरीहरूले पनि राख्नु। भनेपछि रिमा समाज यो सेवा समाजको एउटा घर बन्दैछ, त्यसको लागि पनि दिदीलाई आर्थिक अवस्था असाध्यै गाह्रो छ, म बुझ्छु पनि। दिदी हाँसी हाँसी टार्न मात्रै सक्ने मान्छे हो होइन, तर के गर्ने गाह्रो पनि छ। मैले त्यही भने सबैलाई आज पहिलोपटक आएको छु। मेरो एक्सन फर सोसल चाहिँ व्यापारिक व्यवस्थापनको तर्फबाट पनि मलाई धेरैजना दाइ दिदीहरूले धेरैजनाले माया गर्नुहुन्छ, हौसला दिनुहुन्छ। त्यो हौसला रिमा दिदीलाई पनि जाओस्, किनकि हामी दिदी र भाइ हौँ होइन। त्यही भएर चाहिँ मैले आएर देख्दाखेरि पनि भने एउटा अलिक फराकिलो खालको घर त्यहाँ बन्दैछ भन्ने थाहा भयो। त्यो बनाउनको तयारी गर्नको लागि पनि गाह्रो छ। म आउनु पाएँ यही लाग्छ, किनकि मैले पिजी बालाई देखेँ, यहाँ दाइलाई देखेँ, अरू धेरै आमाहरू हुनुहुन्छ, कोही 8-9 वर्ष अमेरिका बसेर आएका, कोही जापान बसेर आएका होइन। यस्तो यस्तो व्यक्तिहरू पनि हेर्नुहोस् त, व्यवहारिक भएर, बेसहारा भएर, आफन्तबाट पर भएर सडकमै मर्न बाध्य हुनु परेन क्या। अब चाहिँ नि रिमा हाम्रो आमा छिन् भएर बस्नु भएको छ। रमाकान्त बा पिएचडी भनेर चाहिँ सबैले पिएचडी बा पिएचडी बा भनेर हेर्नुभयो टिकटकतिर फेसबुकतिर। मैले भनिनँ अघि नै दुनियाँले घुमायो भने उनलाई विनयजङ बस्नेतले व्यवहार लास पोल्छ, त्यो विनयजङ हाम्रो कामदार हो, पूजा हाम्रो कामदार, पवित्र कामदार, मैले काम लाग्यो भनेर एउटा वैद्य भन्नेले चाहिँ मजासँग 15-20 लाख रुपियाँ पैसा उठाइदिएछ। अनि रिमा दिदीको कति पैसा उठायो होला त्यो बेला सम्झायो क्या मैले रिमा दिदीको नाउँमा। उनलाई मतलब छैन, बिहानदेखि बेलुकासम्म सेवा बा आमा के गर्ने कहाँ जाने, यतै दौडा दौडमै कहिले चाहिँ प्रहरीको पत्र बनाउनुहुन्छ, कहिले के हुन्छ कहिले के हुन्छ। काम गर्ने मान्छेलाई कामकै चटारो छ, सेवा गर्ने मान्छेलाई साँच्चीकै सेवाको चटारो छ बिहानदेखि बेलुकासम्म। तर ठग प्रवृत्ति भएका व्यक्तिहरू तिनीहरू चाहिँ कसरी कहाँबाट ठग्ने, रिमाको नाम कहाँ घुसाउने, कसरी हाल्ने, यो रमाकान्त बाको नाम पिएचडी बाको नाम कहाँ घुसाउने, कसरी दिउँसभरि घरमा बसेर त्यो खुरापाती दिमाग लगाएर ठग्ने मान्छेहरूको ठग्ने नै नियतले दिन जान्छ। आज दिदी जस्ता व्यक्तिहरूको चाहिँ नि सेवा गर्ने व्यक्तिहरूको चाहिँ एकदम सेवा गर्ने हिसाबले नै दिन गएको छ होइन। त्यही भएर मैले सकेको मद्दत त म गर्छु दिदी, म सकेको मद्दत गर्छु। र फेरि पनि अन्तिममा एकपटक आकाश चौलागाई र आमा सरस्वती चौलागाईको 23औँ वर्ष पुरा भएको यो शुभ अवसरमा उहाँको अझ उत्तरोत्तर प्रगतिको वैवाहिक जीवनको शुभकामना।
म वैवाहिक जीवन
अझ छोरी आउनु भएको छ यहाँ, हाम्रो स्मृति चौलागाई, हाम्रो अंशुमन त यहीँ छ, सानो भाइ होइन, छोरो एउटै छोरो होइन, अर्को एकजना डेनमार्क हुनुहुन्छ, ठुलो चाहिँ छोरी होइन। अनि यहीँ नै तल सिन्धुपाल्चोक होटेल छ होइन, ठुलो होटेल, बिचरा एउटा व्यवसायी पनि हो, आफै दुःख गर्नुहुन्छ। आमाको चाहिँ कपडा पसल छ, असाध्यै दुःख गर्नुहुन्छ होइन। जो एउटा मेहनती व्यक्ति, तैपनि मन उदार छ उहाँहरूको। अनि त्यही भएर उदार मन भएका व्यक्तिहरूसँग हामी ठोक्किन जोडिन पुग्दो रहेछौँ। त्यही भएर चाहिँ नि हाम्रो पनि एउटा आत्मा मिलिया छ, भावना मिलिया छ, एउटा सामाजिक काम सबै एकै ठाउँ भन्नुभयो कि दिदीले, यसै गरी आएका छौँ। अब आज पहिलोचोटि आउनु पाइयो। अब दिदी म पटक पटक आएर सकेको गर्छु, तर कोहीसँग डराउनु पर्दैन दिदी। रिमा सापकोटाको नाम बेच्ने, रिमाले गरेको काम बेचिदिने होइन। अनि ऊ हाम्रो चाहिँ नि पिएचडी बा जस्ता व्यक्तिहरू पनि हिँडेको यस्ता धेरै 70-80 जना त यहीँ हुनुहुन्छ अहिले अनाथ। हेर्नुहोस् त, कोही सबै भएर सबै चिज गुमाएका व्यक्तिहरू नि यिनीहरूको पनि घर थियो, बा थिए, आमा थिए, छोरा थिए, परिवार थियो, श्रीमती थियो होला, सबै चिज थियो, सम्पत्ति थियो, सबै चिज भएर सबै चिज गुमाएका। यतिसम्म पनि देखाएको छु कि मैले त दिदी आश्रममा अब हुन्छ नि, अब के गर्ने होइन। अब जग्गा जमिन भएको बेलामा अब लगेर पाल्छौँ, हामी राख्छौँ हजुर, यहाँ रहेछन्, आउनु थाहा थिएन हजुर, अझ थाहा थिएन भनेर परिवार आइदिन्छन्। अनि लगे जस्तो गर्छन्, झैँ झुइँ गरेर बाजार बजार लैजान्छन्। अनि लगेपछि त्यहाँ कहाँ छाप लाउनुपर्छ, कहाँ आउँछ आउँछ, कति आउँछ, के आउँछ, त्यति गरिदिएपछि फेरि ल्याएर यहीँ छोडिदिन्छन्, सडकमा छोडिदिन्छन्। अनि फेरि पनि आश्रय चाहिँ उ गर्ने भने यही ठाउँ हो।
आउने यही ठाउँ हो।
त्यही भएर मलाई असाध्यै खुसी लाग्यो आज दिदीको आउनु पाउँदाखेरि। र यत्रो 60-70 जना चाहिँ नि एउटा खाना खाने समय भएको छ
हुन्छ, खाना खाने पनि समय हुन लागिसकेको छ गिरिजी। अन्तिम अन्तिममै छु होइन, सबैजनाको कुरा भइसकेको छ। भवन चाहिँ के कस्तो भइरहेछ अहिले, भवनको बारे अलिकति जानकारी गराइदिनु।
भवन अब त्यही हो, अब सबैभन्दा ठुलो कुरा भनेको आर्थिकै कुरा हुन्छ। अब होम लोनमा भने पनि अलिकति ब्याङ्किङ अलिकति थपेर अब त्यो प्रोसेस गरिरहेको छु मैले, त्यसले गर्दाखेरि अलिकति सुस्त अलिक ढिला भइरहेछ। तर कछुवाकै तालमा भने पनि 5-7 महिनाभित्रमा त जसरी पनि यी बाआमालाई मैले त्यहाँ लगेर भित्राउँछु नै भन्ने मेरो अठोटै छ, जसरी पनि गर्छु।
जस्तो अहिले हामी आउँदा यो खाना खुवाउने अवस्थाहरू हेर्दा नि यो पानी नै पानी देखिरहेका छौँ, बा आमालाई खाना खानको लागि पनि निकै गाह्रो भइरहेको हामीले देखिरहेका छौँ होइन। यो अवस्थामा उहाँहरूले कतिको सजीकरण भनौँ, कतिको मानिराख्नु भएको छ, कतिपयलाई
होइन नि, यस्तो त मैले अब यो त अब त कति छ र बुवाआमाहरू यत्रो त काटियो भनेर थुमथुमाएको छु। अहिलेको वर्ष त पोहोर पोहोरको वर्षहरूमा त्यस्तै हो, जहाँ ओछ्यानमा पानी पर्छ बाल्टिन थाप्नु पर्यो, जहाँ किचनमा त्यस्तै जताततै। अब पोहोरको साल त मैले माथि जस्ता पनि हालेर एकचोटि रिकभर पनि गरेँ, अब फेरि पनि रिकभर, यसलाई खर्च किन बढाइरहने, अब उता पनि खर्चै छ भनेर चाहिँ अहिले नगरेको, नत्र वर्षैपछि मैले यो छाना चाहिँ एकचोटि चाहिँ फेर्ने गरिरहेको छ।
फेर्ने गर्नुभएको
त्यसले गर्दा यसपालि चाहिँ नफेरेको कारणले अलि धेरै नै कष्ट भएको छ, पानी चुहिरहेछ, अब यसलाई खर्च गर्ने कुरो भएन होइन।
पानी चुहियो।
त्यसले गर्दा अप्ठ्यारो एकदम। अघि भर्खरै भन्नुभयो त ऊ हाम्रो लाउरे दाई नयाँ घर बनाएर नलगेर यहाँ गाह्रो भएर भन्दै उफ्रा होइन त लाउरे दाई? हो हो। अब छिट्टै जे होस् उहाँहरूको आशीर्वादले सक्दो छिटो गरेर चाहिँ मलाई मार्बल हाल्नु नि परेन, धेरै चिल्लो बनाउनु परेन, स्टिल हालेर भर्याङ रङ्गाउनु नि परेन, मलाई केही भएन। बाआमाहरू नलड्ने फलामको ऊ राखिदिन्छु होइन भर्याङमा, र कोरा मसिनो गराएर एक कोरो एक साल चाहिँ त्यो प्लास्टर गरेर एउटा खालको रङ मात्रै भने पनि लाएर चाहिँ बाआमाहरूलाई पानी नचुहिने छानामा अबको 5-7 महिनाभित्रमा लान मैले जसरी पनि अब सक्छु भन्ने मलाई विश्वास छ, म लान्छु नै जसरी भए पनि
कतिपय दर्शकले यो भिडियो हेरिराख्नु भएको छ भने दर्शकबिनहरूलाई हामी विशेष अनुरोध गर्न चाहन्छौँ, भवन बन्दैछ बा आमाको लागि, यदि तपाईँहरूले पनि दान दक्षिणा केही आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा नम्बर रहेको छ, तपाईँहरूले टेलिफोन गर्न सक्नुहुन्छ। एकचोटि नम्बर पनि बताइदिनु त आफ्नो।
तिनवटा घर लान सकाएँ। र एउटा कुरा मैले भन्न चाहेँ, अस्ति न हाम्रो जुन त्यो औँसीको दिनमा मलाई बुवाको त्यो हाम्रो लक्ष्मण बुवाको भिडियो गरेपछि तपाईँले आएर खिच्नुभयो। खिचिसके पछाडि त्यो दिन फेरि एकदम म भावुक पनि थिएँ, मेरो बुवाको पनि मलाई धेरै याद आएको थियो। अब साउनी सङ्क्रान्तिको दिन पनि थियो, त्यसले गर्दाखेरि म धेरै रोएको थिएँ र त्यो रोएको देखेर मलाई मेरो यत्रो कर्म बुझ्नु भएर त्यस्तै भगवान् रूपी मन चाहिँ यसै गरी ठोक्किनु भएर उहाँको नाम ठ्याक्कै मलाई अहिले कस्तो नाम जोशी हुनुहुन्छ उहाँहरू होइन, होइन यहीँ नेपालमै उहाँ यहीँ लाजिमपाटबाट कस्तो नाम ठ्याक्कै जोशी हुनुहुन्छ क्या।
विदेशबाट हुन्छ कि नेपालबाटै? कुन ठाउँ नेपाल? लाजिमपाट।
उहाँले फोन गरेर छोरी त कति रोएर त्यत्रो काम गरेकी छस्, तँलाई गाह्रो हुन्छ बाबु नरो भनेर उहाँले चाहिँ एउटा ढलानको लागि सिमेन्टको व्यवस्था गरिदिनु भएको थियो क्या मलाई।
ओहो, ल ल ताली बजाइदिउँ एकचोटि।
त्यो एकदमै खुसीको कुरा थियो होइन,
ल, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ जोशी सरलाई होइन, उहाँको परिवारको राम्रो होस्, हामी उहाँलाई शुभकामनासहित धन्यवाद पनि दिन चाहन्छौँ।
एकदम हो। त्यसै गरी अब कोही ठोकिएर अरू मेरो त्यस्तो एकदमै सहयोग भनेर त्यस्तो आएको छैन। यसै गरी ठोकिएर कसैले 2-5 हजार, कसैले 2-5 बोरा सिमेन्ट होइन, कसैले यस्तै गरी ल नि त हाम्रो तर्फबाट भनेर खाना खुवाउन आउनेले अलिकति ल नि त भवनपट्टि पनि 2-4 बोरा सिमेन्ट होस् न त भन्ने त्यस्तो छुट्यायो, नत्र भने त्यस्तो खालको सहयोगै जुटाएर सबै सम्पन्न गर्छु भन्ने त मेरो आशा छैन। किनकि पहिलाका जस्ता दिन छैनन् अहिले, सबैलाई आफ्नै व्यवहार टार्न गाह्रो भएको होला सायद जस्तो लाग्छ है। पहिलाका दिनमा हामीले सहयोग जुटाएर कहीँ एउटा केही गर्नु पर्दाखेरि कति छिटो सहयोग जुट्थ्यो भने अहिले त्यो छैन नि त, सबैलाई आफू पनि गाह्रो होला। त्यसले गर्दा अब अहिले धेरै कम छ, त्यसले गर्दा ठिकै छ।
विश्वास घट्यो क्या दिदी।
जे त्यो नभए तापनि म चाहिँ मेरो बुवा आमाहरूलाई मैले यत्रो गरिसकेँ, यिनलाई टुरो बनाएर ए मैले सकिनँ, मैले यति सकेँ म छोड्छु भन्न म नसक्ने आत्माले गर्दा मैले जग्गा किनेर त्यहाँसम्म घर बनाउनलाई जग्गा आफैले किनेँ नि त मैले स्वयं।
अब
त्यसले गर्दाखेरि अब त्यो घर पनि जसरी हुन्छ बनाउँछु भन्ने आशा छ। त्यसमा हजुरहरूले अलिअलि यसै गरी हाम्रो जोशी दादा जस्तै गरी यति यति भने पनि जोडाइदिने, एउटा जुटाइदिने ऊ गरिदिनु भयो भने, साथ सपोर्ट दिनुभयो भने यो एउटा पुण्य कर्म हो। एउटा प्रतीक्षालय बनाएर त मान्छेले शीतल तपाउनको लागि धर्म कमाउन त्यो गर्छ भने यो त प्रतीक्षालय भन्दा यो त अब हेर्नुहोस् न दिनरात गुजार्नु पर्ने यत्र असहायहरूले।
63 जना हुनुहुन्छ नि टोटल अहिले,
अहिले 63 जना अहिले भरे परले भेट्नुभयो भने म्याम के गर्नु, ठाउँ छैन सर, म कहाँ राखौँ, यस्तो पानी छैन हेर्नुहोस् त, पाल पठाइदिनु त म्याम भन्नुहुन्छ प्रहरीले फोनबाट।
राख्न नभए।
त्यस्तो गरी गरी पनि मैले राखेँ। अस्तिको हप्ता पनि एउटा बाको उद्धार गरेँ।
अब त्यो सबै कुरा आइसक्यो म्याम। अब एउटा कुरा अहिलेको अवस्थामा तपाईँ यो दुर्घटनामा परेर जुन हात यो के भएको हो खास अलिकति यो पनि बताइदिनु।
यो चाहिँ मेरो किचनमा चप्पल चिप्लेर म लडेको हो, म काहीँ बाटोमा दुर्घटना भएको होइन। घरमै हुने बेलामा उयो दशा लागेपछि के को ठेलामा अल्झेर नि मरिन्छ भने जस्तो मेरो ग्रह चलेको थियो होला होइन, केही चोटपटक लाग्नुपर्ने यो उमेरमा थियो होला। त्यसले गर्दा चाहिँ अझ भगवान्ले मिलाएरै एउटा देब्रे हातमा, अब यही दाहिने हातमा अझ मलाई धेरै गाह्रो हुन्थ्यो, यही चोट मलाई टाउकोमा लागेको अझ धेरै गाह्रो हुन्थ्यो। ए धन्न भयो, तर यति मात्रै भएर मेरो दशा कटेको हो। अब यो चाहिँ एक हप्ता भयो मेरो अपरेसन गरेको, आज ठ्याक्कै एक हप्ता भयो। भोलि डक्टर कहाँमा जानु छ, देखाउनु छ, यहाँ रडै राखेको छ होइन।
अनि यो यस्तो हात भइसकेपछि अहिले बुवा आमाहरूलाई कसरी तपाईँले हेरचाह गरिराख्नु भएको छ अथवा के छ यसमा? गाह्रो पर्ला यो
यस्तो छ, अब एक दिन म हस्पिटल बस्दाखेरि यहाँ कोलाहल चिचावट हुन्छ, एउटा मूर्ति खम्बा नै बन्यो भने आमा आएर त्यहाँ ढोकामा बसेर पनि यहाँ आएर ल न के भनेपछि भित्र पस्दा पिएचडी बार हुन खोज्नुभयो, आमालाई दुःख भएछ के भयो यस्तो भन्नुभयो होइन। अब यो सबै कुराहरू उहाँहरूलाई म देखिसकेपछि उहाँहरू यसै शान्त हुनुहुन्छ होइन, ल न यो गर ऊ गर अराई पराई गराएर पनि मैले ठेगिरहेको छु। यदि म 10-8 दिनै हस्पिटल लड्नु परेको थियो भने चाहिँ हामी यहाँ मेरो बर्बादै हुन्थ्यो, गाह्रो होइन बर्बादै हुन्थ्यो।
झन् गाह्रो।
यहाँ त्यो खालको हुन्छ नि, कसैले कसैलाई टेर्दैनन्, कसैले कसैलाई गन्दैनन्। अनि त्यसले गर्दा आफू म अहिले 10 दिन 12 दिन भयो म घर पनि गएको छैन, कहीँ पनि गएको छैन। म यहीँ बसेर नै मैले उहाँहरूकै साथमा रहेर चाहिँ एउटा आवाज मात्रै दिँदा पनि र आफूले यसो अपरेसनै गरेको आज एक हप्ता ठ्याक्कै भयो।
अपरेसन गरेको पनि भन्ने कुरो सुनेको थिएँ मैले, अपरेसन गर्नुभयो। हुन्छ, स्वास्थ्य लाभको शुभकामना दिन चाहन्छु। अन्तिममा जान जाँदै हजुरले के भन्नुहुन्छ?
मैले चाहिँ के भन्न चाहन्छु भने हामीले एक दिनको भए पनि खर्च छुट्याएर चाहिँ यो ठाउँमा दिउँ। एक धेरै चाहिँ म भन्न चाहँदैन, एक दिनको क्या, जति हामीले दिनमा 100 रुपियाँ कमाउँछौँ भने पनि एक दिनको 100 रुपियाँ भए पनि दिउँ क्या, तर दिन चाहिँ यही ठाउँमा दिउँ। यस्तो यो ठाउँमा दिएको चाहिँ कहीँ पनि जाँदैन। यो चाहिँ एकदम महादान हो, पुण्य महादान हो।
पुण्य हुन्छ होइन,
र उहाँले एउटा भवन बनाउँदै हुनुहुन्छ, त्यो भवनको लागि एक बोरा सिमेन्टी सकिन्छ कि 10वटा इँटा सकिन्छ कि जति सकिन्छ यति त भन्ने हुँदैन। र यो चाहिँ यहाँ दिउँ, उहाँलाई दिने होइन, यो बुवा आमाको आशीर्वादलाई दिने हो। र हजुरहरूको घर परिवारमा सुख शान्ति हुन्छ, परिवारमा राम्रो हुन्छ। र मैले चाहिँ यहाँ दिन्छु भन्न चाहन्छु।
हुन्छ। केही छ तपाईँको?
हजुर, मलाई त एकदमै खुसी लाग्यो यहाँ आउँदाखेरि। म फर्स्ट टाइम आएको यसरी। जस मेरो मन एकदम भावुकै भयो क्या। जस म पनि कति सक्छु म पनि हेल्प गर्छु यो आमा बुवाहरूको लागि।
हो, हस्, धन्यवाद।
हजुर।
यता पछाडि हुनुहुन्छ म्याम, के भन्नुहुन्छ हजुरले?
हजुर एकदम होइन, यहीँबाट म हेरिरहेको छु होइन।
किन पछाडि कुनामा बस्नु पनि
म यहाँ उपस्थित हुन पाउनुमा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो सरस्वती मायालुलाई नै भन्छु, म मायालु भन्छु, मेरो साथी हो, उहाँलाई नै म दिन्छु यसको श्रेय। अब पहिला पहिला धेरै ठाउँमा म मानव सेवा आश्रमहरूमा पनि चाहिँ मैले यस्तो चाहिँ गरेको थिएँ। कुनै पनि अघि नै उहाँले भनिसक्छ कि कुनै पनि बर्थडे केही आफ्नो मनाउनु छ भनेदेखि आफ्नो घर परिवार नै बरु लिएर आएर यहाँको पनि यो पनि हाम्रै घर परिवार हो भनेर सम्झेर चाहिँ यहीँनिर आएर चाहिँ एउटा उहाँ बुवा मम्मीहरूलाई नै चाहिँ खुसी बनाएर गऱ्यो भने त्योभन्दा ठुलो पुण्य र आशीर्वाद केही पनि हुँदैन होइन।
सहयोग गर्नु
म यही नै भन्न चाहन्छु।
के भन्नुहुन्छ? अब दर्शकबिन खाना खाने बेला भइसकेको छ बुवा आमाको। र जाँदा चाहिँ अन्तिममा विनय सरको एउटा थोरै
कुरा मैले एउटा भन्न थाहेँ खोजेको छ नि के भने यो हेर्नुहोस् कतिजना देख्यो नि हामीले, यो व्यवहारी चाहिँ बेसहारा हुनु भनेको यो पूर्वजन्मको पाप पनि होइन, यो कुनै देवी देवताको श्राप पनि होइन, यो कुनै अपराध पनि होइन। मान्छे एउटा समय कालखण्डले मान्छेलाई भोलि महलमा बसेका मान्छे सडकमा पुगेको देखाएको छौँ, सडकका मान्छे फेरि महलमा गएको देखाएको छौँ। भनेपछि समय अन्तरालले मान्छेलाई बेसहारा व्यवहारी चाहिँ बनाउँछ। कुन बेला को मान्छे कहाँनिर के अवस्थाले पुग्छ भन्ने कुरो यहाँ 8 वर्षसम्म जापान बसेर आएको दिदी यहीँ हुनुहुन्छ, पिएचडी भए जस्ता व्यक्तिहरू, मास्टर्स गर्नुभएको मान्छेहरू कस्ता यस्ता हामीले देख्यौँ। किनकि हाम्रो एउटा दिदीको एउटा कार्यक्षेत्र पनि एउटै हो। मैले यति भन्न सकेँ, के भन्न चाहन्छु भनेदेखि दिदीको त्यो 3टा ढलान सघाउनु भयो भन्नुभयो है दिदी, अनि सबै झ्याल ढोका भइसक्यो
हजुर, अब प्लास्टर गाह्रो छैन छैन छैन, केही छैन, सबै बाँकी छ।
है, प्लास्टर गर्न बाँकी छ।
ढलान मात्रै हो, प्लास्टर सबै बाँकी छ क्या।
मैले चाहिँ नि यसो सोचेको अब
गाह्रो लाउँदै अलिअलि, तर प्लास्टरहरू के पनि भएको छैन।
भएको छैन, मैले चाहिँ नि झ्याल ढोका पनि भएको छैन हो।
झ्याल
मैले सोचेको चाहिँ नि अब आज फेरि पनि त्यही कुरा जोडिन्छ। आज आकाश चौलागाई र सरस्वती चौलागाईको 23 वर्ष पुरा भएको चाहिँ नि वैवाहिक वर्षगाँठ पनि, आज आमाको जन्मदिन पनि, मैले आमा भनेको छु, बुवा भनेको छु, दिदी त हजारौँको आमा हाम्रो रिमा दिदी होइन। त्यही भएर आज सबैजना यहाँ हामी आएको छौँ। एक तलामा चाहिँ नि कतिवटा झ्याल छ होइन, किनकि मेरो घरतिर मेरो यहाँ भनौँ न के अरे ललितपुर रुखतिर त्यो रुखका हुन्छ नि, त्यता फर्निचरहरू धेरै छन्, हाम्रो आफ्नै पनि बारीमा रुखहरू धेरै छन्, बगैँचाका रुखहरू। मैले यसो विचार गरेँ कति के लाग्छ त्यो चाहिँ म आफै गरेर एक तलाको त्यो ढोका र झ्याल चाहिँ मैले हालिदिँदा कस्तो हुन्छ दिदी है?
एकदम राम्रो।
ल एक तलामा चाहिँ कतिवटा छन् कोठाहरू?
4वटा कोठा।
4वटा कोठा छ। म अब दिदीलाई चाँडै नै भेटेर
सबैले सुन्नु भएको छ है? र तपाईँहरूलाई चाहिँ यहाँ अस्ति म एउटा कार्यक्रममा गएको थिएँ र उहाँले ठ्याक्कै मलाई देख्नुभयो र ओहो मेरो शुभ जन्मदिनको दिनमा चाहिँ आज पर्ने रहेछ 11 गते चाहिँ म आउनेछु है हजुरकोमा, त्यहाँ बुवा आमाहरूको आशीर्वाद लिन भनेर हाम्रो सरस्वती चौलागाई सिस्टर उही काभ्रेकै हो चिन्छ जस्तो लाग्छ, नुवाकोटको त्यो चौलागाई भनेपछि मलाई आफन्तै जस्तो लाग्छ। सिन्धुपाल्चोक घर उहाँको, सापकोटाकै छोरी हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी यसरी सत्कर्ममा हामीले जहाँ पाइला टेकेका हुन्छौँ त्यहीँ हाम्रो पाइलाहरू चाहिँ बढिरहेको हुन्छ, साथ बढिरहेको हुन्छ भन्ने कुराको एउटा उदाहरण पनि यो हो। र हाम्रो विनयजङ बस्नेत भाइ, मेरो प्यारो भाइ, धेरै वर्षौँ अगाडिदेखिको दिदीभाइको चिनजानी हो र हामीले धेरै सत्कर्महरू गर्दाखेरि हामी ठोकिरहेका जोटिरहेका अनेक कार्यक्रमहरूमा पनि ठोकिरहेका हुन्थ्यौँ। तर भाइलाई आज यस रिमा सेवा समाजमा टेक्ने अवसर भनेको आजको दिनमा जुरेको छ। साँच्चै भगवान्ले यस्ता सत्कर्महरूमा भाइको कर्म एकदम असल कहाँको अब भनौँ न यस्तै कर्म दिदी भाइको सेम सेमै कर्म छ।
हामी सँगै पशुपतिमा नै हुन्थ्यौँ।
सँगै पशुपतिमा नि हुन्थ्यौँ हामीले, कोरोनाको बेलामा खुवाउने टाइममा पनि हामी दिदीभाइ कतिचोटि सँगसँगै गरेका छौँ। र यस्तो कर्म पनि कहिलेकाहीँ भेट्नुभयो त्यस्तै व्यवहारिक बुवा आमाहरू दुःख पाउनुभयो भने दिदी ल न त्यहाँ ठाउँ छ भने भन्नुहुन्छ, मैले ठाउँ भएसम्म ल त बाबु भनेको हुन्छु र मलाई पनि केही एउटा ए भाइ छ नि भन्ने एउटा मलाई सपोर्ट छ। त्यसले गर्दाखेरि यस्ता मनहरू हामी सबै सामाजिक काम हामी सबै एकै ठाउँ भन्दै चाहिँ अघि बढ्दै गऱ्यौँ भने, एकसाथ अघि बढ्यौँ भने धेरै सहज हुन्छ भन्ने कुराको एउटा उदाहरण हो। त्यसले गर्दा हाम्रो भाइलाई धेरै धेरै धन्यवादका साथ उहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना। सम्पूर्ण उपस्थिति हाम्रो विपुला छोरी लगायत सम्पूर्ण यहाँ आदरणीय वृद्धहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ मैले पनि। Thank you है। र अब हाम्रो कविता अम्बिका दाईको
कविता आउनु बाँकी छ यहाँ हाम्रो दाइ अम्बिका दाइको चाहिँ कविता, दाइको कविताको सबभन्दा राम्रो लागेको छ नि मलाई।
किन हतारिनुहुन्छ? किन
ल तलाई कोरी जलाइदियो त्यो सत्य राम्रो लाग्छ,
एकैछिन ल दाइ, एकैछिन है, म यहाँ
तपाईँले आउँछ त्यो
दाइ राम्रो लेख्ने मान्छे यहाँ बाँकी
ए हो।
जन्मदिनको मेरो यहाँ अलि भएको छैन है।
रहेछ एकजना समातिदिनु ल, ताली बजाइदिनु सबैले है।
र जन्मदिनको धेरै धेरै शुभकामना दाम्पत्य जीवनको पनि एकदमै शान्ति, एकदमै सुखमय जिन्दगी रहोस्, अझ धेरै राम्रो होस् है, उत्तरोत्तर प्रगति होस्, सबै बुवाआमाको आशीर्वाद शिरमा रहोस् भन्न चाहेँ।
बिहाको बुवा आउनु पाउनु भएन, बुवालाई यहीँबाट सन्देश दिनु।
र उहाँलाई पनि धेरै धेरै है, मैले धेरै सम्झेको छु। दुईजना यहाँ साथमा लानु पायो अझ धेरै राम्रो हुन्थ्यो।
आकाश चौला धेरै राम्रो हो।
अब आकाश हो, आकाश चौलागाईज्यू उहाँलाई पनि हामीले धेरै आशीर्वाद दिएका छौँ। दुईजना जोडीको दाम्पत्य जीवन एकदम सुखमय आनन्दमयका साथ अघि बढोस् भन्न चाहन्छौँ। सबै बुवा आमाको आशीर्वाद हजुरको शिरमा रहोस्, सम्पूर्ण परिवारको जय होस्।
ल अब कविताको पालो।
मेरो भाइलाई यहाँ फर्स्ट टाइम आएको, अब यहाँ यत्रो दिदीको उसमा ल मेरो भाइलाई एकदमै आशीर्वाद।
सधैँ दिदीको साथ कहिले नछोड्नु, दिँदा आपद विपद पर्दा, गाह्रो पर्दा, साह्रो पर्दा म छु नि भाइ भन्दै छाती खुला बनाएर आउनु होला, साथ दिनलाई, सहयोग गर्नलाई।
छोरीको जन्मदिनमा आउन पाइनँ म होइन, पहिले बोलाउनु भएको थियो नि, म परिबन्धमा परेको थिएँ त्यति बेला। छोरीको जन्मदिनमा बोलाउनु होला, म आउँछु।
भाइलाई जहिले पनि तपाईँ हाम्रो मनमा हुनुहुन्छ।
ल
सिस्टरहरू दुईजनालाई लगाइदिनु नि।
बुवा आमाहरू, हामी सबैको तर्फबाट म आज जन्मदिनको शुभकामना दिँदैछु बहिनीलाई।
कहाँ म लाउनु पर्छ नि, तिमी लाउ न बाबु, त्यस्तो नगर न। होइन तिमी लाउ त।
ए ल ल पढ्नु न, होस् न।
हामी भन्नु न, उता हुँदै गर्छ।
ल हाम्रो रिमा सेवा समाज सब परिवारका बुवा आमाहरूको तर्फबाट जन्मदिनको शुभकामना म सायरी मार्फत दिँदैछु। वसन्त ऋतुको झैँ हरियाली बनोस् जीवन शीतल पवन छरी। वसन्त ऋतुको झैँ हरियाली बनोस् जीवन शीतल पवन छरी। चिन्ता निराश नहोस् कहिले खुसी रहोस् मनभरि। वसन्त ऋतुको झैँ हरियाली बनोस् जीवन शीतल पवन छरी। चिन्ता निराश नहोस् कहिले खुसी रहोस् मनभरि। दुनियाँको प्रिय बनी सुगन्ध फैलाइरहनु पारिजात फुलसरी। भगवानलाई खुसी राख्नु सदा दिन दुखीको सेवा गरी। कुकर्म हटिजाओस् मनबाट सत्कर्म आइरहोस्। कुकर्म हटिजाओस् मनबाट सत्कर्म सदा आइरहोस्। धैर्य साथी बनोस् हजुरको मुहारमा सधैँ मुस्कान छाइरहोस्। धैर्य साथी बनोस् हजुरको मुहारमा सधैँ मुस्कान छाइरहोस्। सुस्वास्थ्य रहोस् जीवन अनि पवित्र रहोस् भावना। सुस्वास्थ्य रहोस् जीवन अनि पवित्र रहोस् भावना। रिमा सेवा समाज सब परिवारको तर्फबाट हजुरलाई जन्मदिनको लाखौँ लाख शुभकामना।
आज मेरो प्रश्न एउटा रह्यो आज हामीले के अरे उहाँको त 23 कति वर्षको एनिभर्सरी भन्नुभयो है, जन्मदिन चाहिँ कसको?
23औं वर्ष गाँठ
उहाँकै
ए जन्मदिन पनि तपाईँकै हो?
संजोग ठ्याक्क मिलेर।
एकै दिन परेको रहेछ है त्यसो भए त। ए
जन्मेकै दिन बिहा गर्नुभएछ उहाँले।
जन्मेकै दिन।
उहाँको चाहिँ मैले एकदमै भिडियो हेर्थेँ, उहाँको चाहिँ मैले सबै सुरुदेखि सबै हेर्थेँ क्या। तर कस्तो भने एउटा म पनि सापकोटाकै छोरी, उहाँ पनि सापकोटा हुनुहुन्छ होइन, तर उहाँले गर्नुभएको कर्म चाहिँ म एकदमै हेर्थेँ एकदमै। तर म यहाँ अहिलेसम्म आएको नि थिइनँ, उहाँसँग अहिलेसम्म भेटेको पनि थिइनँ र आज पनि म यहाँ आउने थिइनँ। म सत्य कुरा गर्छु, आउने पनि थिइनँ होला। जस्तो अस्ति 8 गते हाम्रो परिवर्तन मिडियाले चाहिँ एउटा तिज कार्यक्रम राखेको थियो र उहाँको त्यो हातमा स्टिच राखेको हस्पिटलमा हुनुभएको सबै भिडियोहरू चाहिँ मैले हेरिराखेको थिएँ, लाइक कमेन्टहरू गरिराखेको थिएँ। तर त्यस्ता लाइक कमेन्ट कतिले गर्छन्, म जस्तो हजारौँले उहाँको होइन, त्यो हुँदैन। तर उहाँसँग मैले भेटेर जस्तो उहाँसँग मैले गरेँ, त्यसपछि मेरो मुखबाट के आयो आयो एक्कासी म तपाईँको चाहिँ पर्सि 11 गते मेरो बर्थडे छ, जन्मदिन अनि एनिभर्सरी, म तपाईँकोमा आउँछु है भनेर मैले त्यसरी उहाँलाई एउटा बाचा गरेँ होइन, बाचा गरेँ र मैले हिजो कल गरेँ। र मलाई चाहिँ यहाँ जति पनि मैले बर्थडे पार्टी गरेर दुनियाँ गरेर गर्नभन्दा चाहिँ मलाई यहाँको आमा बुवाहरूलाई एक छाक खाना मैले खुवाउन सकेँ भने यो बुवा आमाहरूको आशीर्वादले नै मलाई राम्रो होला, राम्रो भइ नै रहेको छ भन्ने चाहिँ मेरो मनमा आयो र चाहिँ म आज यो ठाउँमा आएँ। र म चाहिँ उहाँलाई एकदमै कोटि कोटि नमन गर्न चाहन्छु। उहाँको एकदमै काम योबाट हामीले पनि केही अनि मैले खुवाउन सकेँ भने यो बुवा आमाहरूको आशीर्वादले नै मलाई राम्रो होला, राम्रो भइ नै रहेको छ भन्ने चाहिँ मेरो मनमा आयो र चाहिँ म आज यो ठाउँमा आएँ। र म चाहिँ उहाँलाई एकदमै कोटि कोटि नमन गर्न चाहन्छु। उहाँको एकदमै काम योबाट हामीले पनि केही अनि मैले अरूलाई पनि के सन्देश दिन चाहन्छु भने होटलमा गएर रेस्टुरेन्टमा गएर पार्टी गर्न बर्थडे गर्न भन्दा यहाँ ल्याएर 2000 4000 जति सकिन्छ 2 पैसा नै किन होस् यहाँ दिउँ। यहाँ दिँदाखेरि बुवा आमाहरूको पनि एक छाक भए पनि भोजन हुन्छ र उहाँलाई पनि टेवा हुन्छ र बुवा आमाको आशीर्वाद पनि हामी सबैलाई राम्रो हुन्छ। म चाहिँ सबैजनालाई यही सन्देश दिन चाहन्छु। मेरो यो सन्देशलाई स्वीकारेर सबैजनाले चाहिँ यस्तै गर्नुहोला र यही चाहिँ यही ठुलो धर्म हो। मन्दिरमा गएर धुप चढाउँदैमा र धुप अगरबत्ती बाल्दैमा धर्म होइन, यो चाहिँ ठुलो धर्म हो। मलाई चाहिँ त्यस्तो लाग्यो र मैले उहाँलाई चाहिँ एकदमै एकदमै उ गर्छु क्या। उहाँको पनि कति इच्छा चाहना, हजुरको उहाँ कति इच्छा चाहना होला, तिज छ, यस्तो पानी चुहेको छ, यस्तो छानामुनि बस्नुभएको छ, तिजको पर्सि दिनको चाड छ सबैजनाको नारीहरूको होइन, उहाँको पनि बाबा आमा हुनुहुन्छ, बच्चाहरू बाहिर हुनुहुन्छ होइन, सबैजना गरेर यहीँ बुवा आमासँग जीवन सुम्पेर समर्पण गरेर बस्नुभएको छ होइन।
अब देखिहाल्नु भयो अहिले भर्खर पानी चुहिएका।
उहाँमा केही स्वार्थ छैन, उहाँमा केही स्वार्थले यो गर्नुभएको होइन र हामी सबैजनाले चाहिँ सकेको छ यसमा आएर गरौँ। म सबैजनालाई यही भन्न चाहन्छु। हस् त।
घुमाउनु पऱ्यो।